Good morning. Good morning.
तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ। म विकास थपलिया। सधैँ चाहिँ आज पनि यो रमाइलो घमाइलो सुन्दर बिहानीमा तपाईलाई स्वागत छ। र सदा चाहिँ यो गुड मर्निङ नेपाल लिएर हामी उपस्थित भइसकेका छौँ अलि फरक विषय रमाइलो प्रसङ्गका साथ। र यो गुड मर्निङको सुरुवातमा राख्न चाहन्छु एउटा अर्थपूर्ण तस्बिर जसलाई पठाउनु भएको छ हाम्रा दर्शक शङ्कर पौडेलजीले। र यो तस्बिरसहित आजको गुड मर्निङ नेपाल सुरुवात गर्दैछौँ। यो निकै अर्थपूर्ण तस्बिर रहेको छ। उहाँ लेख्नुहुन्छ, जीवनको जालो कुनै न कुनै दिन मासिन्छ नै, यो विश्वव्यापी तथ्य नै हो। तर यसको अर्थ यो होइन कि सानोतिनो समस्यामा आत्तियौँ। धैर्य धारण गर्दै अगाडि बढ्ने साहस जुटाउनुपर्छ। जीवन चलायमान हुन्छ पक्कै पनि। यहाँहरूको दिन शुभ रहोस्। यो चाहिँ यो तस्बिरको स्थान रहेको छ, खिचिएको स्थान रहेको छ चितवनको सौराहामा। निकै निकै धन्यवाद शङ्कर पौडेलजी, यहाँको लागि यो अर्थपूर्ण तस्बिरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा अरू दर्शकहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँसँग पनि यस्ता कुनै अर्थपूर्ण जानकारीमूलक समाचारमूलक तस्बिरहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn, त्यसै गरी हाम्रो ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal र यस्ता सामग्रीहरू हामीलाई पठाउन सक्नुहुनेछ। र यो तस्बिरसहित आजको गुड मर्निङ नेपाल सुरुवात गरौँ। पछिल्लो 10 महिनामा जब कोरोना भाइरसको महामारी भयो, त्यसपछि लकडाउन लाग्यो अनि सबै क्षेत्रहरू बन्द भए र त्यसकै प्रभावस्वरूप नेपाली कलाकारिता क्षेत्र पनि त्यसको प्रभावमा पर्यो र नेपाली फिल्म क्षेत्र, नाट्य क्षेत्र सबै बन्द रहे। र यो 10 महिनापछि नेपाली फिल्महरू खुलेका छन्, फिल्म हलहरू खुलेका छन्, कलाकारहरूले काम गर्न थालेका छन्। र नाटक क्षेत्रको आज हामी विशेष रूपमा कुराकानी गर्दैछौँ। नाटक क्षेत्रमा पनि 10 महिनापछि नाटकघरमा लागेको जुन ढोका थियो त्यो ढोका खुलेको छ र माघ 1 गतेबाट नाटकघरहरूमा नाटकहरू प्रदर्शन हुन थालेको छ। त्यही क्रममा काठमाडौँको 32 पुतलीमा रहेको शिल्पी थिएटरमा 6 पात्रको एकलाफ नामक नाटक लागिरहेको छ। एउटा रोचक कुरा के भने नेपाली फिल्म हलहरूमा चाहिँ दर्शकहरू जान अन्कनाइरहेको अवस्थामा नाटक घरहरूमा भने दर्शकहरूको सहभागिता अलि उल्लेख्य रूपमा देखिएको छ। र 6 पात्रको एकलाफ कि एक पात्र हामीसँग आज स्टुडियोमा हुनुहुन्छ, उहाँको नाम हो सङ्गीता उराव। यहाँलाई गुड मर्निङ नेपालमा स्वागत छ।
धन्यवाद।
कस्तो भइरहेछ आजको बिहानी?
एकदम रमाइलो, गुड गुड नै भइरहेछ।
गुड गुड भइरहेछ। गुड मर्निङ नेपालमा तपाईँको मर्निङ पनि एकदम गुड भइरहेछ।
हजुर,
आज हामी बेटर बनाउने प्रयास गर्दैछौँ हाम्रा दर्शकहरूको लागि पनि।
हुन्छ।
तपाईँ काठमाडौँको शिल्पी थिएटरमा लागिरहेको 6 पात्रको एकलाप नाटक कि एक पात्र होइन, सुरुमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् यो नाटक कस्तो नाटक हो?
हजुर, यो छ पात्रको एकालाप विभिन्न विषयवस्तुहरूलाई लिएर नाटक तयार पारिएको छ। अनि छजना पात्रहरूले एउटा एउटा विषयमा चाहिँ आफ्नो कुराहरू राखेका छन्, जुनमा कास्टको बारेमा छ, वर्णको बारेमा छ, त्यसपछि शरीरको बारेमा छ, अनि त्यसपछि
कास्ट जातको बारेमा, वर्णको बारेमा, समाजको बारेमा, व्यथिति विसङ्गतिको बारेमा,
वर्णको, हजुर, अनि शारीरिक बनावटको बारेमा छ, अनि त्यसपछि बलात्कारको बारेमा छ।
शारीरिक बनावटको बारेमा पनि।
त्यस्तो सानो सानो के अरे ठुल्ठुलो के अरे इस्युहरूलाई हामी चाहिँ कसरी देखाउन सकिन्छ भनेर प्रस्तुत गरेँ।
यसको उद्देश्य चाहिँ के छ यो नाटकको?
यो नाटकको उद्देश्य हामी हाम्रै वरपर घटिरहेको घटनाहरू जसलाई हामी देखेर पनि अनदेखा गर्छौँ होइन, त्यो अनदेखालाई कसरी के अरे कस्तो भन्न, त्यो कुराले कसरी हामी जुन प्रब्लम हुन्छ त्यसलाई कसरी सल्युसन,
समाजभित्रका विभिन्न व्यथितिहरू हुन्छन् होइन, विभिन्न खालका विभेदहरू हुन्छन्, त्यसलाई हामीले देखि देखि पनि कसरी नदेखेको जस्तो गरिरहेका छौँ।
हजुर, अनदेखा नदेखा गरिरहेछौँ नि, लाइक त्यसलाई चाहिँ अब सल्युसन पनि त गर्न सकिन्छ नि। धेरै कुराहरू छ, सल्युसन गर्ने बाटोहरू छ। हामी त्यसलाई नअपनाइकन हामी
समाजमा रहेका जे जति व्यथितिहरू छन् अथवा सामाजिक रोगहरू छन् त्यसलाई निर्मूल पार्नको लागि यो नाटक हेर्न आवश्यक छ, होइन?
मनोरम। हजुर हजुर हो, हजुर हो।
सारांशमा मैले बुझेको त्यही नै हो। अनि छ पात्रको एकलाप भनिएको छ, यसमा छ पात्र मात्रै हुनुहुन्छ अथवा छ पात्रको मुख्य भूमिकामा के हो?
मुख्य भूमिका भन्नाले यो छ पात्र नै एकदमै मुख्य नै हो क्या। त्यो विभिन्न विषयवस्तुहरूलाई उठान गरिएको छ र त्यसलाई
छ पात्र चाहिँ यस्तै समाजका विभेदहरूलाई, तपाईँले अघि शारीरिक बनावटको कुरा गर्नुभयो, जात जातिका कुरा गर्नुभयो, यिनीहरूलाई प्रतिबिम्बित गर्छन् यी पात्रहरूले, होइन?
हो। हजुर हजुर हो, सबै सबै मुख्य पात्र नै हो।
ओके, अब मुख्य पात्र उहाँहरू नै हो।
हजुर
समाजमा जे जे देखिएका थिए, जे जे चरित्रहरू हुन्छन् ती चरित्रहरूलाई यो पात्रहरूले समेट्नु भएको छ, यसरी बुझ्दा हुन्छ, होइन?
हजुर हो।
अब अलिकति तपाईँको विषयमा कुराकानी गरौँ। तपाईँ नाटकमा जोडिएको कति भयो?
थिएटरसँग जोडिएको चाहिँ 6 वर्ष हुन लाग्यो। त्योभन्दा अगाडि चाहिँ अब गाउँमा चाहिँ थिएटरको बारेमा मलाई पनि थाहा थिएन, तर नाटकहरू गरिन्थ्यो।
तपाईँको गाउँ कहाँ हो?
मेरो घर सुनसरीको गढी गाउँपालिका छिटामा हो। अनि त्यहाँनिर चाहिँ बाल क्लबमा आबद्ध भएको बेलामा चाहिँ ठ्याक्कै सरस्वती पूजा, बाल दिवसको बेलामा चाहिँ सहभागी भएर, साथीहरू सहभागी भएर अनि क्लबबाटै चाहिँ नाटक प्रस्तुत गर्थ्यौँ क्या, सडक नाटक भनौँ या स्टेज नाटक नै, त्यसरी भएर अनि नाटकसँग जोडिएको थियो। अनि त्यसपछि अब काठमाडौँसम्म आउने त मलाई त कल्पना पनि थिएन म यहाँसम्म आउँछु, आउन पाउँछु भन्ने।
तपाईँ काठमाडौँसम्म कसरी आइपुग्नु भयो त्यो कुरा फेरि पनि जोड्छु।
अनि नाटक
त्योभन्दा अगाडि चाहिँ तपाईँको गाउँको अलिकति वातावरण भनिदिनुहोस् न। अघि तपाईँले तपाईँको नाटकमा जुन देखाइरहनु भएको छ सामाजिक विभेदका कुराहरू, वर्गका कुराहरू, जात जातिका कुराहरू जुन देखाउन खोजिएको छ यो नाटकमा, त्यो सबै चरित्रहरू त्यो तपाईँको गाउँमा थियो कि थिएन?
अहिले पनि छ, थियो पनि। जस्तो कि अब मैले चाहिँ अहिले नाटकमा जुन के अरे पात्र निभाइरहेको छु त्यो चाहिँ मेरो कलरकै कुरा हो क्या, वर्णकै कुरा, कालो कालो रङकै कुरा। अब
अघि तपाईँले भन्न खोज्नुभएको शारीरिक बनावटको कुरा चाहिँ यहाँनिर आयो, होइन?
हजुर,
अथवा पातलो, बढी पातलो, मोटी, मोटो, बढी मोटो, धनी, गरिब, कालो, गोरो, होइन, यस्ता कुराहरू।
मोटी, धनी गरिबको बारेमा। हजुर हो। अनि ठ्याक्कै हामी यस्तो समुदायमा छौँ, यस्तो परिवारमा छौँ जहाँ कि आर्थिक अवस्थाले, राजनीतिक अवस्थाले, शिक्षाको के अरे कुराले धेरै पिछडिएको हो क्या। अनि त्यो कुराहरूले गर्दाखेरि
तपाईँ चाहिँ जस्तो बाल्यकालमा यी सबै कुराहरू तपाईँको गाउँमा पनि जुन यस्ता समस्याहरू छन्, सामाजिक समस्याहरू छन्, त्यसको बिचमा पनि तपाईँ पढाइ लेखाइ त्यससँगै नाटक क्षेत्रमा अझै त्यहाँ त चेलीबेटीलाई नाटक क्षेत्रमा अथवा यस्ता क्षेत्रहरूमा आउनको लागि निकै गाह्रो छ, हामीले देखेका छौँ। यो सबै अवस्थालाई चिरेर कसरी अगाडि आउनुभयो?
गाह्रो त यति गाह्रो छ नि त्यहाँबाट निस्किनलाई, त्यो सिचुएसनबाट निस्कनलाई। तर आफू पनि धेरै उ गर्नुपर्छ क्या, फोर्स गर्नुपर्छ कि म चाहन्छु के, म गर्न चाहन्छु के, होइन। अनि त्यसले गर्दाखेरि अवसरहरू पनि आउँछ होइन। अवसरहरू आउँदाखेरि अब कसरी लिने, मलाई त घरबाट नाटक गर्न निस्किन त गाह्रो थियो नि त नि। सडक नाटकहरू गर्दाखेरि के भयो भने म उराउँ समुदायबाट म गएँ भने कुरा हुन्थ्यो फलानुको छोरी चाहिँ आज यो ठाउँमा नाटक गरिरहेको देखेँ भनेर कुरा हुन्थ्यो नि त। अनि घरमा आउँदाखेरि कुरा हुन्थ्यो, अनि अरू कोही छैनन् त्यो उराउँमा ऊ छ भने मलाई के लाग्थ्यो भने कमसेकम अरू अरू कास्टको छ भने मेरो कास्टको म पनि त छु एउटा जस्तो लाग्थ्यो। अनि तर पनि के घरमा चाहिँ कस्तो कुरा हुन्थ्यो भने छोरीले किन जान दिनु पर्यो नाटक गर्नलाई, छोरीले जान दिनु हुँदैन, यस्तो हुन्छ त्यस्तो हुन्छ होइन। एक त अब एसएलसी पछि त अब बिहे गरेर पठाइदिने कुराहरू त्यस्तो त्यस्तो त एकदमै छ क्या नि त नि।
अलिकति तराई भेगमा, मधेस भेगमा, त्यस्ता ग्रामीण भेगहरूमा चाहिँ छोरी बेटीलाई चाँडै नै बिहे गरेर पठाइदिने प्रचलन पनि छ, त्यसलाई पनि तपाईँले तोड्नुभयो है। र अहिले पढ्दै पनि हुनुहुन्छ नाटक सँगसँगै, कति कुन लेभलमा पुग्नुभयो?
अहिले म मास्टर्स गरिरहेको छु, फर्स्ट सेमिस्टर चलिरहेको छ, अब एक्जाम पनि आउने बेला भइसक्यो, यही माघमा हो।
यो एउटा गौरवको विषय पनि हो। तपाईँ मधेस भेगको एउटा ग्रामीण क्षेत्रमा बसेर पनि नाटक पनि गर्दै हुनुहुन्छ र पढाइको लेभल पनि मास्टर्स लेभलमा पुगिसकेको छ।
हजुर
एउटा आफैमा एउटा गर्वको विषय हो। म फेरि त्यो बाल्यकालमै जान चाहन्छु। जस्तो नाटक चाहिँ अरू फिल्मी एक्ट गरेको जस्तो अथवा गीत गाउँदा हामीले टेक लिएर गीत गाएको जस्तो पनि होइन, होइन?
होइन, पक्कै पनि होइन त्यो त।
नाटक भनेको जीवन्त हुन्छ, जीवन्त पार्नुपर्छ, देखाउनुपर्छ, होइन?
हजुर हजुर हो।
तपाईँ बाल्यकालमा कुनै त्यस्ता नाटकहरू छन् याद आउँछ अहिले?
सडक नाटक गरेहरूको जस्तो कि एउटा मलाई अहिले पनि सम्झना आउँछ, 8 क्लासमा हुँदाखेरिको होला सायद।
कस्तो नाटक गर्नुहुन्थ्यो बच्चामा?
त्यति बेला एउटा हामी सडक नाटक चर्पी किन भन्ने सरसफाइ सम्बन्धी नाटक गरेका थियौँ। अनि त्यति बेला चाहिँ म एउटा जडियाको श्रीमतीको क्यारेक्टरमा थिएँ। त्यति बेला चाहिँ के भयो भने रक्सी खाँदा खाँदा मेरो श्रीमान बित्नुहुन्छ होइन। बितिसकेपछि जब म विधवा हुन्छु होइन, अनि त्यो नाटकले चाहिँ घरमा आउँदाखेरि अब हजुरबाहरू जिस्काउने क्या, ए फलानु विधवा भइसक्यो भन्ने टाइपको क्या। अनि कता कता के लाग्थ्यो भने साँच्चै म विधवा भएँ कि क्या हो भन्ने फिल हुन्थ्यो। तर त्यो नाटक गर्दाखेरि सरसफाइदेखि लिएर घरमा बुझाउनेदेखि के के हो भन्ने कुराहरू सम्झाउन पनि अलिकति सहज भएको थियो।
त्यति बेला गरिएको नाटकको कुनै अंश याद छ अथवा छैन? नहुन पनि सक्छ। त्यो बाल्यकालमा तपाईँ 1 क्लासमा 1 कक्षामा पढेको बेलाको नाटक याद छ र?
एक क्लासमा हो, 8 क्लासमा हुँदा, त्यही त 8 कक्षामा हुँदाखेरिको ठ्याक्कै त्यो खानेकुराहरू अब हाम्रोतिरको कस्तो भनेपछि अब रोटी तरकारी त्यस्तो भएपछि अब रक्सी खाएर आएको श्रीमानलाई राति चाहिँ अब रिसले खाना दिँदाखेरि अब लिए खाइलिए ठुस लिए भन्ने टाइपको थियो।
8 क्लासमा, 8 कक्षामा। हो,
त्यो चाहिँ अहिले पनि सम्झना आउँछ मैले कस्तो तरिकाले भनेको थिएँ भनेर।
कुनै अंश छ कि छैन याद भएको?
ठ्याक्कै अहिले याद छैन।
याद नहुन पनि सक्छ।
हजुर हजुर,
अघि तपाईँ म काठमाडौँ आएँ भन्दै हुनुहुन्थ्यो र त्यो परिवेशबाट काठमाडौँ आएर सङ्घर्ष गर्दै यो स्थानमा तपाईँले जुन स्थानमा हुनुहुन्छ साँच्चीकै एउटा उच्च स्थानमा आइसक्नु भएको छ, होइन? शिल्पी थिएटर आफैमा एउटा रिनाउन्ड एउटा थिएटर पनि हो, त्यसमा एउटा मुख्य भूमिकामा खेल्ने कलाकारको रूपमा आइसक्दासम्मको तपाईँको यात्रा कस्तो रह्यो?
गाह्रो छ। म चाहिँ ठ्याक्कै नाटकमा जोडिँदाखेरि पढाइ पनि चलिरहेको थियो। 11 क्लासमा हुँदाखेरि त्यति बेला चाहिँ नो 10 क्लासमा हुँदा एसएलसी पास गरिसकेपछि अब पढ्ने भन्दाखेरि आर्थिक अवस्थाले नभ्याउने भयो होइन। अनि त्यति बेला ठ्याक्कै प्रौढ शिक्षा क्लास त्यति बेला खुलेको थियो। अनि मैले पनि फर्म भरेँ 11 को लागि, के अरे 11 क्लासमा। नो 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 नो, कस्तो उल्टो सुल्टो बोलिरहेको छु म त नर्भसै भइरहेको छु।
छैन, ठिक छ, केही छैन। यो
अनि प्रौढ शिक्षा पढाउँदा पढाउँदै अनि त्यसपछि त्यो एउटा पढाइसके 3 महिना पढाएपछि मैले 5500 पाएँ होइन, 5500
प्रौढ शिक्षा पढाइसकेपछि 5500 रुपियाँ तपाईँले पाउनुभयो तलब स्वरूप।
हजुर। अनि तलब स्वरूप। अनि त्यो पैसाले चाहिँ मैले 11 क्लासमा एडमिसन गरेको हो। अनि त्यसपछि 11 क्लासमा हुँदाखेरि अब पढाइ भयो। अब 12 क्लासमा आउँदा फेरि पैसाको समस्या आयो, पढ्ने नपढ्ने। किन भनिरहेको छु भने मलाई नाटकले गर्दाखेरि म पढ्न पाएको छु क्या। अनि ठ्याक्कै 12 क्लासमा हुँदाखेरि अब फेरि पनि समस्या भयो, अब कसरी पढ्ने भन्ने कुरा भयो। अनि त्यसपछि 10 दिनको लागि काठमाडौँबाट युवराज सर जानुभयो त्यहाँ ट्रेनिङ दिनको लागि।
घिम्रे युवराज जानुभयो नाटककर्मी, हजुर।
अनि हजुर घिमिरे युवराज हजुर। अनि उहाँ चाहिँ 10 दिनको त्यहाँ ट्रेनिङ दिइसकेपछि हामी हप्तौँ दिन सुनसरी जिल्लामा नाटक देखायौँ। अनि त्यसपछि पछिल्लो लटमा चाहिँ त्यो नाटक देखाइसकेपछि ठ्याक्कै मलाई पैसा आयो 12 क्लासको फी तिर्नलाई होइन। अनि त्यसपछि अब 12 क्लास सकिसकेपछि केही महिनापछि फेरि सरले फोन गर्नुभयो कि सङ्गीता 3 महिनाको क्लास भइरहेछ, तिमी इच्छुक छौ भने हामी यहाँ भइरहेछ भनेर भन्दाखेरि फेरि अब त्यहाँ जानु, कसरी जानु, कोसँग बस्नु, अनि त्यो घरबाट पठाउने कि नपठाउने त्यो कुरा आउँदाखेरि भन्दा पनि म खेतमा थिएँ होइन।
घरबाट पठाउने कि नपठाउने,
खेतमा माटो अब बोकिरहेको थिएँ आँगनमा भर्नाले, वर्षा सुरु हुनुभन्दा अगाडि आँगन हामी भर्छौँ नि त, अनि बगाएर लान्छ। अनि त्यति बेला फोन आउँदाखेरि खेतमा माटो खन्दाखेरि फोन आयो, कुरा गरेँ, फोन कहाँ झऱ्यो थाहा छैन। म त खुसीले फुरुङ्गै भएँ, किनकि म 3 महिना नाटकको लागि के अरे सिक्नको लागि जाँदैछु, घरमा छैन भनेको, तर त्यो उत्सुकता भइसक्यो जाने भन्ने कुरा।
नाटक सिक्नको लागि ट्रेनिङको लागि जाँदैछु।
अनि घर आएँ, मम्मीले भने, मम्मी पनि खुसी हुनुभयो। अनि त्यस पछाडिबाट बाबाले त भन्नु पर्यो, बाबासँग त अनुमति लिनु पर्यो।
अनि साँझतिर फेरि बाबासँग कुरा भयो, यस्तो यस्तो कुरा छ भनेर अब कुरा आयो, मेरो इच्छा पनि छ। अनि बाबाले के त्यस्तो अप्ठ्यारो केही भन्नु भएन, अप्ठ्यारो कुरा केही भन्नुभयो, अब जाने जाने मात्र भएर अब त्यहाँ गएर कोसँग बस्ने, के गर्ने, कसरी के हो, कोही पनि आजसम्म काठमाडौँ गएको छैनन् हाम्रो समुदायबाट, समुदाय भन्नाले केटी मान्छे त्यहाँबाट निस्केका छैन, मै होला क्या निस्केको त्यहाँबाट। अनि त्यसपछि फेरि सरसँग कुरा भयो बाबाको, अनि हुन्छ हामी बेहोर छौँ, हामी सबै यहीँ हुन्छ, बस्ने खाने व्यवस्थाको चिन्ता गर्नु पर्दैन। त्यसपछि ढुक्क भइयो, ओके ठिक छ।
एउटा त्यो समाजको जुन जगडिएको अवस्थाबाट आफ्नो छोरीलाई यो स्थानसम्म पुर्याउनुको लागि तपाईँको बाबा मामुको पनि ठुलो योगदान छ होइन, आज छ।
एकदमै ठुलो।
कसरी सम्झिनुहुन्छ अहिले यही हाम्रो प्रोग्राम मार्फत के भन्न चाहनुहुन्छ आफ्नो बुवा मामुलाई?
धेरै सम्झिरहेको छु तपाईँहरूकै देनले गर्दाखेरि, तपाईँहरूको त्यो ऊर्जाले गर्दाखेरि, तपाईँहरूको सहयोगले गर्दाखेरि म यहाँसम्म पुगेँ। नभए सायद म पनि अहिले मेरो साथीहरू जस्तो बिहे गरेर बच्चा पाएर ससुरालीमा उतै बस्थ्यो होला, त्यस्तो छ।
एकदम रमाइलो भइरहेको छ कुराकानी र उहाँसँग कुराकानी अझै गर्नेछौँ यो ब्रेकपछि। हामीसँग सङ्गीता उराव जो थिएटर आर्टिस्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। हाम्रो स्टुडियोमा हुनुहुन्छ थिएटर आर्टिस्ट सङ्गीता उराव, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी तपाईँको नाटकको विषयमा, तपाईँको नाटकको यात्राको विषयमा यति कुरा गरिसक्यौँ ब्रेक अगाडि। यो भनिरहँदाखेरि एउटा कुनै तपाईँलाई मन परेको नाटकको कुनै अंश हाम्रा दर्शकहरूलाई देखाइदिन सक्नुहुन्छ?
मन परेको त जति गरेको छ त्यो सबै नै मन परेकै हो होइन। त्योमा पनि एउटा आँधीको मनोरम नृत्य जुन थियो त्योमा चाहिँ म स्टुडेन्टको भूमिकामा थिएँ। त्यो गर्दाखेरि सायद मैसँग रिलेटिभ सबै कुरा थियो जस्तो लागेको थियो कि त्यो नाटकमा चाहिँ। अनि त्यो डायलगहरूले यति छोएको थियो होइन, सायद डायलग मात्रै थोरै जति याद छ त्यति चाहिँ मात्रै भन्छु नि त नि।
प्लिज।
मेरो कुरा कसले सुनिदिन्छ, कसले बुझिदिन्छ मेरो कुरा, कसैले सोध्दैनन् तँलाई कस्तो खाना मनपर्छ, कस्तो गीत मनपर्छ, कस्तो रङ मनपर्छ, तँलाई के भइरहेको छ, मनमा के कुरा खेलिरहेको छ, कसैले सोध्दैनन्। अचेल आफ्नै मन फरक लागिरहेछ, कहिले साथीहरूसँग घुम्न जाउँ जस्तो लाग्छ, कहिले हल्ला गरौँ चिच्याउँ जस्तो लाग्छ।
हस्, thank you, निकै राम्रो, निकै राम्रो, thank you so much. कहिलेकाहीँ यस्तो हुन्छ कि नाटक गर्दा गर्दै त्यो डायलगहरू भुल्ने त्यस्तो कहिले हुन्छ?
बोल्ने भन्नाले भुल्ने भुल्ने
भुल्ने जस्तो कि हामी फिल्म बनाउँदैछौँ भने टेक लिन्छौँ, कति टेक लिन्छौँ होइन, गीत गाउँदैछौँ भने पनि टेक लिन्छौँ, तर नाटकमा टेक लिने समय हुँदैन।
टेक लिन्छन्,
यस्तो कहिले भएको छ? दर्शकको अगाडि कहिले ब्लाइन्ड भन्ने हुने भन्ने हुन्छ नि, त्यस्तो कहिले हुनुभएको छ?
त्यो हुन्छ, तर एकैछिनमा त्यो फर्केर आउँछ क्या, त्यो जोड्न सकिन्छ। त्यति बेला चाहिँ ब्ल्याङ्क भइसकेपछि अब मैले कुन डायलग बोलिरहेको थिएँ र त्यो डायलगको सिचुएसन कस्तो थियो त्योसँग फेरि आउँछ अनि फेरि जोडेर अगाडि बढिन्छ क्या।
धेरैले यही डर हुन्छ जो नाटक खेल्न जाने सोचमा हुनुहुन्छ होइन, अथवा जो हेर्दै हामी जब हेर्छौँ नि, ला अब यो कलाकारले डायलग भुल्यो भने के गर्छ होला, लामो लामो डायलग हुन्छ कहिलेकाहीँ चाहिँ, त्यस्तो लाग्छ। मैले आफ्नो फिलिङ्स मात्रै सेयर गरेको। अब अलिकति जोड्न चाहन्छु, अघि हामी कुरा गर्दै थियौँ तपाईँको नाटक यात्राको विषयमा, निकै रोचक रह्यो। र तपाईँ अहिले काठमाडौँमा बसेर शिल्पी थिएटरकै हाउसमा बसेर होइन, होस्टेलमा बसेर काम गरिरहनु भएको छ र तपाईँलाई अहिले चाहिँ त्यहाँको समाजले के भन्छ?
होस्टेल अहिले चाहिँ पहिला जस्तो थियो त्योभन्दा फरक भइसकेको छ। पहिला त सुरुमा आउँदाखेरि छोरी पढिरहेछ, ब्याचलर्स पढिरहेको थिएँ नि, छोरी पढिरहेछ भने काठमाडौँमा भए पनि नाटक गरिरहेछ, पढिरहेछ, पढाइतिर बढी थियो होइन त्यो नाटकभन्दा पनि। अनि जब मेरो पढाइ सकियो, ब्याचलरकै क्रममा चाहिँ फुल स्कलरसिप थियो शिल्पीबाट। पछिल्लो चाहिँ म स्यालेरीमा जब काम गर्न थालेँ, अनि त्यसपछि अलिअलि पैसा भएपछि घर पठाउन थालेँ क्या। अनि त्यसपछि के कुरा भयो भने त्यहाँनिर छोरी माने कि गाउँले त्यहाँबाट केटी पैसा पठाइरहेछिन्, के गरिरहेछिन् र पैसा पठाइरहेछिन् भन्ने कुराहरू पनि सुनियो। अनि नाटक गर्छ भन्दाखेरि नाटक भन्दा पनि थिएटर भन्दाखेरि थिएटर त अब हामी त इन्डिया छेउमै छौँ, अब थिएटर उतातिर नेगी अर्कै छ नि त नि। अनि त्यही भएर नाटकलाई म कसरी त्यहाँ बुझाउन सक्छु भन्ने धेरै पिरोल थियो क्या मनभित्र। अनि जब हामी एक महिना नाट्य यात्रामा गयौँ नि, त्यति बेला चाहिँ हामी एउटा सो हाम्रो गाउँमा देखाउन पायौँ क्या। अनि त्यति बेला चाहिँ त्यो नाटक
तपाईँको गाउँको नाम फेरि एकपटक भनिदिनुहोस् न।
मेरो गढी गाउँपालिका
सुनसरीको गढी गाउँपालिका स्थित सिटाहामा। हजुर, त्यहाँ तपाईँले आफ्नै नाटक देखाउने अवसर प्राप्त गर्नुभयो।
छिटामा हजुर अवसर हजुर। त्योभन्दा अगाडि गरियो तर छुट्टै किसिमको थियो, तर यहाँबाट काठमाडौँको टिम आएपछि त अब छुट्टै भइहाल्यो नि त नि। अनि त्यो जुन हामी जुन विषयवस्तुमा त्यहाँ नाटक देखायौँ, बालविवाहको बारेमा थियो, घरेलु हिंसाको बारेमा थियो, जाँड रक्सीको बारेमा थियो, त्यो नाटक हेरिसकेपछि त्यसपछि अब मलाई मेरो बारेमा नराम्रो कुराहरू गर्ने थिए, उहाँहरू पनि पछि आएर कुरा गरे कि सङ्गीता तिमीले राम्रो काम गरिरहेछौ, थाहा थिएन यस्तो गर्छौ भनेर। जस नाटकलाई हेर्ने दृष्टिकोण पनि र मलाई हेर्ने दृष्टिकोण पनि धेरै हजुर हजुर।
धेरै परिवर्तन आयो, त्यो दृष्टिकोणमै परिवर्तन आयो। तपाईँलाई एउटा हामी करिब अन्त्यमा पनि छौँ कि तपाईँ सङ्घर्ष गर्दै गर्दै काठमाडौँ आइसकेपछि तपाईँले जब नाटक खेलेरै पैसा पठाउनु भयो नि, त्यसपछि तपाईँको बुवा आमाको प्रतिक्रिया के थियो? उहाँको खुसी कसरी कस्तो थियो?
प्रतिक्रिया त त्यस्तो खासै सोध्न पाइनँ, तर केही अप्ठ्यारोहरू जे होस् टर्यो कि भन्ने लागेको हो।
त्यो अप्ठ्यारोहरू छँदैछन्।
अप्ठ्यारो त छँदैछ, तर केही त होला नि मैले गर्न सकेको।
तपाईँको तराईमा खेल्ने देखाउने नाटक र काठमाडौँमा केही फरक छ?
अब काठमाडौँमा त अब यहाँ हामी स्टेजमा गरिरहेछौँ होइन, सडक नाटक त गर्छौँ, तर धेरै फरक छ यहाँ त। अब भाषा हो नि देखाउने कुरा, जस्तो वातावरण।
भाषा स्टेजमा फरक छ, रहनसहन देखाउने कुराहरूमा फरक छ। अनि अर्को एउटा कुरा नि, हामी एकदमै कम समय भएर मैले चाँडो चाँडो सोधिरहेको छु, जस्तो कि यसलाई अलिकति आर्थिक रूपमा सुरक्षित नभएको क्षेत्र पनि भनिन्छ। तपाईँ चाहिँ आफैले यही नाटककै क्षेत्रबाट यो स्थानसम्म आइसक्नु भएको छ। तपाईँ चाहिँ न्यू कमरहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अब ड्रिम के हो? अब ड्रिमलाई हेर्नुहुन्छ भने आर्थिक अवस्था त जहाँ पनि भन्नाले पनि अब कसरी भन्नु
जति भए पनि पुग्दैन मानिसलाई, होइन? तर आफ्नो लक्ष्य के हो,
हो नि, लक्ष्य के हो? ए मसँग थिएन नि त नि, मसँग त काठमाडौँ आउने पैसा पनि थिएन, तर यहाँसम्म आइयो नि त नि ड्रिम।
आफू केमा खुसी हुने? अथवा नाटकै कारणले गर्दा तपाईँले मास्टर्स लेभलमा पढ्दै हुनुहुन्छ, त्यो नाटकको कारणले गर्दा हो, होइन?
हजुर हो एकदमै नाटकै कारणले हो। नभए म नाटकमा नजोडिएको भए सायद म पढ्न पनि पाउँदिनँ थिएँ, यहाँ पनि आउन पाउँदिनँ थिएँ होला, केही गर्थेँ होला, त्यो छुट्टै कुरा हो।
तपाईँसँग यति धेरै कुराकानी गर्नुपर्ने मन थियो, होइन? कुराकानी पनि रमाइलो भइरहेको छ, रोचक भइरहेको छ। कतिपय हाम्रा न्यू कमर साथीहरूलाई, कतिपय दर्शकहरूलाई अलिकति तपाईँको आफ्नो जुन कथा छ एउटा प्रेरणा पनि मिल्यो भन्ने मैले अपेक्षा लिएको छु। आजको हाम्रो निर्धारित समय सकिएको छ। यहाँको जुन समयको लागि निकै निकै धन्यवाद दिन चाहन्छु र यहाँको आगामी दिनको यात्रा निकै शुभ रहोस्, सफल रहोस्, त्यो कामना पनि गर्न चाहन्छु।
धन्यवाद।
र दर्शकहरू, आजको गुड मर्निङ नेपालको निर्धारित समय सकिसकेको छ। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।